स्पेसली डिएक्सन गर्नकै लागि भनेर हामी प्रवासतिर छिरेको कोही पनि छैनौँ। केवल छिरेका छौँ त गुलाम बन्नका लागि, कसैको नोकर बन्नका लागि, कसैको दासी बन्नका लागि छिरेका छौँ। तर डिएक्सन कम्पनीले त्यही गुलामीलाई, त्यही नोकरलाई, त्यही दासीलाई एउटा हिरा बनेर स्वदेश मातृभूमि एउटा हाम्रो नेपाल पुग्ने र पुर्याउने एउटा राम्रो सिस्टम दिएको छ। त्यसलाई हामीले बुझ्नलाई जरुरी छ। यदि होइन सिस्टमलाई हामीले बुझ्यौँ, यदि होइन डिएक्सन कम्पनीको उत्पादनलाई हामीले बुझ्यौँ भनेदेखि भोलिका दिनमा त्यो हिरा होइन, तपाईँ हामी रातो काठको बकासमा एउटा सडिएको शरीर लिएर नेपाल पुग्नलाई बाध्य रहन्छ। यो यहाँहरूमा हामीले प्रत्येक प्रोग्रामहरूमा भनिरहेका छौँ, सिकाइरहेका छौँ, बुझाइरहेका छौँ। तसर्थ त्यो स्थितिबाट बच्नका लागि सधैँ तपाईँहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु, डिएक्सन कम्पनीको उत्पादनलाई जहिले माया गर्नुहोस्। मायाले मात्रै पुग्दैन, जहिले दिल खोलेर आत्मालाई साँची राखेर तपाईँको आफ्नो परिवार, स्वदेश हाम्रो नेपाल मातृभूमिलाई सम्झेर तपाईँको आफ्नो स्वास्थ्यको लागि जहिले सेवन गर्ने बानीको विकास गर्नुहोस्। यो मेरो यहाँलाई आग्रह। र सुरुवात म एउटा सानो भिडियो क्लिपबाट गर्छु। यो लाइटलाई सक्नुहुन्छ भनेदेखि बन्द गरिदिनुहोस्, किनकि त्यो भिडियो नदेखिन सक्छ। तर त्यो भिडियोलाई तपाईँहरूले अत्यन्तै मन मस्तिष्कलाई जहिले खुल्ला राख्नुहोस्, आत्माबाट एउटा चाहना लिनुहोस् र त्यो भिडियोबाट बुझ्ने कोसिस गर्नुहोस्। म अन्तिम समयसम्म तपाईँहरूलाई तिनवटा भिडियो देखाउनेछु र एउटा सटिकमा साडक पनि बनाएर ल्याएको छु, त्यो पनि यहाँहरूमाझ पस्किनेछु। र सुरुवातमा म यहाँलाई हामी वास्तवमा एउटा रोगी कसरी बन्छौँ, कसैलाई पनि चाहना छैन रोगी बन्ने, जबरजस्ती तपाईँ हामी आफूले आफैले गर्दाखेरि रोगी बनिरहेका छौँ। प्लिज त्यो भिडियोलाई निहालेर हेरिदिनुहोस्, त्यसको शब्दहरूलाई तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस्। प्लिज लाल सर।
कसरी यति आकर्षक बनाइँदो रहेछ हेर्नुहोस् ल। हाम्रो भान्सामा प्रयोग हुने, हरेक दिन प्रयोग हुने गोलभेडा कसरी यति आकर्षक बनाइँदो रहेछ हेर्नुहोस् ल। हेर्नुहोस्, हरियो मटर, खाउँ खाउँ लाग्ने मटर कसरी हरियो बनाइँदो रहेछ हेर्नुहोस् दर्शकहरू। प्रत्यक्ष कसरी हामीले देख्दैखेरि खाउँ खाउँ लाग्ने खरबुजालाई यति रातो बनाइँदो रहेछ हेर्नुहोस्। मनलाई लोभ्याउने तर शरीरलाई नष्ट पार्ने मासु पसलमा जाउँ, कति पोटिलो पोटिलो त्यसका बडीहरू, तर कसरी त्यो पोटिलो बनाइँदो रहेछ, विष हालेको तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ। हेर्नुहोस् भान्टा कति खाउँ खाउँ लाग्ने निलो। त्यस्तै कसरी बोटमा नै फर्सी र लौकालाई यति हरियो र ताजा देखाइँदो रहेछ, तर तपाईँ र हाम्रो स्वास्थ्यलाई स्लो पोइजन कसरी मिसाइराखिएको छ तपाईँ देखिरहनु भएको छ। दुधमा चोपी चोपी तपाईँ र हामीले खाने पाउरोटी हेर्नुहोस् कसरी बनाइँदो रहेछ। चियामा सरप सरप चोबेर खाँदाखेरि मजा त आउँछ, तर यसले शरीरलाई कति हानि गर्दो रहेछ हेर्नुहोस्। चाउमिनमा मजाले मिसाएर खाने सस कसरी तयारी हुँदो रहेछ हेर्नुहोस्। रातो तपाईँ मलाई खाउँ खाउँ लाग्ने लिची कसरी चाहिँ रातो न रातो बनाइँदो रहेछ देख्नुभयो नि, जसले हाम्रो खरबौँमा किन्नु नपाइने स्वास्थ्यलाई हानि पुर्याइराखेको छ। हेर्नुहोस् तपाईँ, लौकाको तरिका त्यस्तै छ बोटैमा। अब तपाईँ र हामी विष पिरहन जरुरी परेन के दर्शकहरू। अब हामीलाई अलरेडी हाम्रो भान्सामा नै विष यसरी पठाइन्छ। लोकल दुध, तपाईँ मजाले लोकल दुध भनी लोभी लोभी ठेक्नुहुन्छ नि, हेर्नुहोस् खोलाको पानी कसरी मिसाएर लोकल दुध तपाईँ र हाम्रो घर घरमा आउँदो रहेछ। फोहोर पानी हेर्नुहोस् खोलाको रातो मनै लोभ्याउने एप्पल स्याउ स्वास्थ्यको लागि दामी, हेर्नुहोस् त कसरी बनाइँदो रहेछ।
कसरी चाहिँ त्यसमा विभिन्न किसिमको अखाद्य पदार्थ मिसाइँदो रहेछ। यसकारण दर्शकहरू, खरबौँमा घर बारी सम्पत्ति म सबै दिन्छु तर मलाई बचाउनुहोस् भन्दा पनि किडनी फेलियर, मुटुको रोग, दम, भोमिटिङ अनि आलस्यता अनि लिभरको समस्या, यी सबै समस्याहरूबाट हामी चाहिँ उम्किन सकेका छैनौँ। र अबदेखि हाम्रो जीवन चाहिँ हाम्रो भान्सामा नै नाश पार्नको लागि स्लो पोइजनको रूपमा आइराखेको छ। यस्तै।
धन्यवाद। अलिकति बुझ्नुभयो स्वास्थ्यको बारेमा? हाम्रो दिमाग जहिले पनि हामीले खोलेर राख्यौँ भनेदेखि, हाम्रो आँखाहरूलाई जहिले पनि हाम्रो हेर्ने नजरहरूलाई सकारात्मक तरिकाले हेऱ्यौँ भनेदेखि तपाईँ हामी पक्कै पनि निरोगी बन्नबाट बच्छौँ र एक दिन त्यति मात्रै नबचिकन एक दिन हामी सफल बनेर यो अरबको भूमिबाट नेपालसम्म पुर्याउने जिम्मा डिएक्सन कम्पनीले दिएको छ। किनकि यो उत्पादन अर्ग्यानिक छ। अहिले संसारभर अर्ग्यानिक खानाको मागहरू बढिरहेको छ। विश्व संसारले चिनेको छ अर्ग्यानिक चिज के हो भनेर, संसारले चिनेको छ औषधि के हो, औषधिले के गर्छ, संसारले चिनेको छ मेडिसिन एउटा केमिकलले तपाईँ हाम्रो आफ्नो शरीरमा कतिसम्म हानि गर्छ भन्ने कुरा बुझिसकेका छौँ र चिनिसकेका छौँ। अझै पनि तपाईँ हामी जस्तो युवा प्रवासमा लाजै बनेर बस्ने हो भनेदेखि, अझै पनि तपाईँ हामी जस्तो युवा परदेशमा अन्धै बनेर बस्ने हो भनेदेखि कतै भोलिका दिनमा के थाहा तपाईँ हाम्रो पनि एउटा किडनी ड्यामेज भएर नेपाल पुग्नुपर्ने हो कि, कतै तपाईँ हामीलाई पनि के थाहा कुनै पनि शरीरमा एउटा ड्यामेज भएर युरिक एसिडको पोको बोकेर नेपाल घर पुग्नुपर्ने हो कि, कतै के थाहा यही उमेरमा यही समयमा प्यारालाइसिसको पेसेन्ट बनेर आधा शरीर चल्दै नचल्ने बनेर नेपाल घर पुग्नुपर्ने पो हो कि, कतै बा के थाहा रातो प्रकाशमा त्याग भएर नेपाल पुग्नुपर्ने पो हो कि। यो स्थितिहरू आउँदैन भन्न सकिँदैन, तर त्यहाँबाट बच्नको लागि, त्यहाँबाट बचाउनको लागि डिएक्सन कम्पनी र डिएक्सन कम्पनीको उत्पादन सदैव तपाईँ हामीमा अरबीमा के हो मिलियनमा रहन्छ। तसर्थ यसलाई माया गर्नुहोस्, सम्मान गर्नुहोस्, आत्मैबाट चाहेर त्यो भवितव्य आउनबाट बच्नको लागि तपाईँहरूले प्रयोग तथा सेवन गर्ने बानीको जहिले पनि विकास गर्नुहोस्। यति भएन, तपाईँले जहिले प्रयोग गर्नुहुन्छ, खानुहुन्छ, तपाईँ निरोगी बन्नुहुन्छ, तपाईँ स्वास्थ्य बन्नुहुन्छ अनि कन्फ्युज गरेर नबस्नुहोस् मित्रहरू। तपाईँले जे सिक्नुभएको छ, जे जान्नुभएको छ, जुन चिज डिएक्सनबाट पाउनुभएको छ, त्यही चिजलाई तपाईँको आफ्नो आफन्त, तपाईँको आफ्नो छरछिमेक, तपाईँको साथी, नयाँ श्रृङ्गार गरेको मित्र अथवा कम्पनीमै काम गर्ने सहकर्मी साथीहरूलाई डिएक्सन कम्पनीको सिस्टममा ल्याउनुहोस्, उहाँहरूलाई पनि स्वास्थ्य आफ्नो शरीर बनाउनलाई मद्दत पुर्याउनुहोस्। सोही ज्ञान उहाँको दिमागमा तपाईँले छर्न सक्नुभयो भनेदेखि निरोगी बनाउनलाई तपाईँले धर्म त गर्नुहुन्छ गर्नुहुन्छ, त्यसको प्रतिफल तपाईँले आफ्नो जीवनमा समृद्धि बन्ने। अनि हामी 6 घन्टाको यात्रा तयारी गरेर यहाँसम्म आएका छौँ। यो कमाल कम्पनीको होइन, यो कमाल सिर्फ डिएक्सन कम्पनीको सिस्टमको, यो तपाईँहरूलाई पनि छ। तर लिनको लागि जहिले तयार हुनुहोस्, जहिले तयार हुनुहोस्, जहिले रेडी भएर बस्नुहोस्। यो चिज म पाएरै छोड्छु भन्ने आत्माबाट एउटा चाहना लिनुभयो भनेदेखि तपाईँहरूलाई पनि त्यही सिस्टम छ। हिजोको हाम्रो अग्रजहरूलाई पनि त्यही सिस्टम हो, आज हामीलाई पनि यही सिस्टम छ र यही सिस्टमले कुदिरहेका छौँ। भोलि तपाईँहरू पनि यही सिस्टम लिएर यहाँबाट दमाम मात्र होइन मित्रहरू, संसारको 200वटा देशमा खुल्ला खुल्ला आकाशमा उड्ने एउटा चरीको जिन्दगी लिएर स्वतन्त्र जिन्दगी जिउने पाउने अवसर डिएक्सन कम्पनीले दिन्छ। तसर्थ कम्पनीलाई ताली बजाएर स्वागत गर्नुहोस् एकपल्ट।
तपाईको भविष्यको लागि हो, मेरो भविष्यको लागि हो, तपाईको आफ्नो छोराछोरीको भविष्यको लागि हो र मेरो आफ्नो छोराछोरीको भविष्यको लागि हो। डिएक्सन त्यो कुरा काटेर बस्ने, नकारात्मक सोच लिएर रुममा सडिएर बस्ने व्यक्तिहरूको लागि होइन डिएक्सन। जो व्यक्ति सकारात्मक सोच लिएर अघि बढ्न चाहन्छ, जो व्यक्ति जिन्दगीमा एउटा सफल व्यक्ति बनेर संसारभर घुम्न चाहन्छ, त्यो व्यक्तिको लागि डिएक्सन कम्पनी हो र सदैव यसलाई के भन्छ अरबीमा? मिया मिया रहिरहन्छ। तसर्थ फेरि एउटा दोस्रो भिडियो देखाउँछु तपाईँहरूलाई। लाइटलाई जहिले अफ गरिदिनुहोस्, बन्द गरिदिनुहोस् प्लिज। 2 नम्बरको भिडियो।
समय ये ईश्वर ने हर व्यक्ति को एक दिन में 24 घंटे देकर भेजा है। इसमें ईश्वर ने कोई भेदभाव किसी के साथ नहीं किया। ऐसा नहीं है कि एक व्यक्ति को एक दिन में 48 घंटे दिए हों और दूसरे व्यक्ति को 24 घंटे। ईश्वर ने सबको बराबर समय देकर भेजा है और इस समय का उपयोग आप कैसे करते हैं, इसी पर आपकी सफलता या असफलता निर्भर करती है। एक व्यक्ति 24 घंटों का इस्तेमाल अपने जीवन को बेहतर बनाने के लिए करता है, दूसरा उन 24 घंटों को ऐसे ही खराब कर देता है। इस दुनिया में सबसे अमीर आदमी के पास भी एक दिन में 24 घंटे होते हैं और सबसे गरीब आदमी के पास भी एक दिन में 24 घंटे होते हैं। आप भी अपने आप को चेक करो कि आप अपने 24 घंटों का उपयोग कैसे करते हैं। इन 24 घंटों में अपनी जिंदगी को बेहतर बनाने के लिए आप क्या करते हैं? अगर आपका जवाब है कुछ नहीं, तो आपको सतर्क होना पड़ेगा। आप अपना बहुमूल्य समय बेकार कर रहे हैं और जीवन में गुजरा हुआ वक्त दोबारा वापस नहीं आ सकता। इस दुनिया में जिस इंसान ने समय की वैल्यू को समझा है, समय ने उस व्यक्ति की वैल्यू को बढ़ाया है। इसलिए कहा गया है कि जो समय की कद्र नहीं करता, समय भी उसकी कद्र नहीं करता। एक एक सेकंड आपका बहुत कीमती है और इसलिए किसी ने लिखा है, एक साल की कीमत उस विद्यार्थी से पूछो जो परीक्षा में फेल हो गया है, वो बताएगा एक साल की कीमत क्या होती है। उसके सारे दोस्त आगे निकल गए और वो उन सबसे पीछे रह गया। 9 महीने की कीमत उस मां से पूछो जिसने 9 महीने अपने बच्चे को अपनी कोख में रखा। इन 9 महीनों तक उसने वो नहीं किया जो उसका मन चाहता था, बल्कि वो सब किया जो बच्चे के लिए जरूरी था। और 9 महीने बाद उसकी गोद में एक सुंदर बच्चा आया, वो बताएगी 9 महीने की कीमत क्या होती है। 2 महीनों की कीमत उस मां से पूछो जिसका बच्चा प्रीमैच्योर यानी समय से पहले इस दुनिया में आया और वो बच ना सका, वो बताएगी 2 महीने की कीमत क्या होती है। अगर 2 महीने और गुजर जाते तो आज उसका बच्चा उसके साथ होता। 1 महीने की कीमत उस नौकरी करने वाले से पूछो जिसको पूरे महीने काम करने के बाद उसकी सैलरी मिलती है, वो बताएगा 1 महीने की वैल्यू क्या होती है। एक हफ्ते की कीमत उन बच्चों से पूछो जो पूरे हफ्ते इस बात का इंतजार करते हैं कि संडे को पापा की छुट्टी होगी और वो हमें कहीं बाहर घुमाने ले जाएंगे। वो बच्चे बताएंगे एक हफ्ते की कीमत क्या होती है। एक दिन की कीमत उस मजदूर से पूछो जो पूरे दिन काम करता है और शाम को पैसे ना मिलने के कारण उसके घर का चूल्हा नहीं जलता, वो मजदूर बताएगा एक दिन की कीमत क्या होती है। एक घंटे की कीमत उस प्रेमी से पूछो जिसकी प्रेमिका 1 घंटे देर से आती है, वो 1 घंटा उस प्रेमी को पूरे दिन के बराबर लगता है। 1 मिनट की कीमत उस आदमी से पूछो जिसके 1 मिनट लेट हो जाने के कारण उसकी ट्रेन उसके सामने से निकल गई, वो ट्रेन को नहीं पकड़ पाया, वो व्यक्ति बताएगा 1 मिनट की कीमत क्या होती है। और दोस्तों, 1 सेकंड की कीमत, 1 सेकंड की कीमत उस व्यक्ति से पूछो जिसका अभी अभी एक खतरनाक एक्सीडेंट होते हुए बचा है और वो जिंदा है, वो व्यक्ति बताएगा कि 1 सेकंड की कीमत क्या होती है। तो दोस्तों, समय को कभी भी बर्बाद मत करो।
अगर आप समय के महत्व को समझकर इसका सदुपयोग करोगे तो आप भी जीवन में सफल इंसान जरूर बनोगे और आप भी जीवन में सफल इंसान जरूर बनोगे और आप भी एक दिन खुद कहोगे कि टाइम is money, यानी समय ही पैसा है।
धन्यवाद। अर्थ अलिअलि बुझ्दै हुनुहुन्छ कि छैन? दिमाग हाम्रो पुरै टोटली खाली त भएको छैन नि। समय अघि हाम्रो अग्रज साथीहरू सबैजना साथीहरूले बताएर जानुभयो, समय नै पैसा हो। पैसा के हो? समय नै हो। तपाईँहरू अहिले यहाँनिर समय खर्च गर्दै हुनुहुन्छ पैसा कमाउनका लागि, भोलि एउटा डायमन्ड हिरा बनेर स्वदेश फर्कनका लागि। त्यति भएन, तपाईँ एउटा निरोगी आफ्नो शरीर लिएर नेपाल आफ्नो स्वदेश फर्कनको लागि तपाईँहरूले समय खर्चिँदै हुनुहुन्छ। तर कतिपय युवा साथीहरू किडनी फेल गर्नका लागि खजुर बोटेमा समय खर्च गर्दै हुनुहुन्छ। कतिपय युवा साथीहरू महिनाभरिको सेलेरी सक्नका लागि जुवा तासमा समय खर्च गर्दै हुनुहुन्छ, ताकि त्यसले जिन्दगी बन्ने होइन मित्रहरू, त्यसले जिन्दगी जहिले पनि विनाश गर्नेतिर समय खर्च गर्दै हुनुहुन्छ। तसर्थ तपाईँ हाम्रो समय सही ठाउँमा लगानी गर्न सक्यौँ भनेदेखि, तपाईँ हाम्रो आफ्नो सोचलाई सही तरिकाले प्रयोग गर्न सक्यौँ भनेदेखि, तपाईँ हामीले पाएको फ्री समयलाई, फुर्सदको समयलाई सही ठाउँमा लगानी गर्न सक्यौँ भनेदेखि कृपया मित्रहरू, समय नै हो पैसा, अरू कुरा केही पनि होइन। प्लिज एकपटक स्लाइडलाई देखाइदिनुहोस्। म यहाँलाई स्लाइडबाट क्लियर बनाउने तर्खरमा लागेको छु। तसर्थ स्लाइडलाई म यहाँलाई हल्का रूपमा स्लाइडबाट केही कुराहरू बुझाउने तर्खरमा लागेको छु, किनकि हामी डिएक्सनमा छौँ। यो कुराहरू हामीले सबैले बुझ्नलाई जरुरी छ। अहिलेको समयमा सबैको छनौटमा किन परेको छ डिएक्सन? संसारभरका मान्छेहरूको रोजाइमा पर्न सफल भएको छ डिएक्सन। यो कुरा हामीले बुझ्नलाई जरुरी छ, किनकि संसारले डिएक्सन कम्पनीको सिस्टम र उत्पादनलाई विश्वास गरिसकेका छन्। संसारभरिका मान्छेहरूले डिएक्सनको उत्पादन र सिस्टमलाई चिनिसकेका छन् र अब दिनानुदिन रूपमा किन मान्छेहरूको छनौटमा चाहिँ डिएक्सन पर्दैछ, यो कुरालाई बुझ्न हामीले जरुरी छ। एक नम्बर, डिएक्सनले सबैलाई बिना रिस्क सस्तो रकममा स्वास्थ्य, समृद्धि र खुसी प्रदान गर्दै व्यवसाय गर्ने अवसर प्रदान गर्छ। यसमा कुनै पनि रिस्क छैन। तपाईँहरू अहिले व्यवसाय क्लासमा हुनुहुन्छ। तपाईँहरूले व्यवसाय कसरी गर्ने, भोलिका दिनमा धनी कुन हिसाबले बन्ने, कसरी बन्ने भन्ने कुराहरू सिक्दै हुनुहुन्छ तपाईँहरूले। यहाँ कुनै पनि रिस्क छैन। कहिलेकाहीँ सल्लाह भयो भने मात्रै अलिक साउन्ड कम गरेर भन्छ, नत्र अरू केही पनि छैन रिस्क। छ केही छ? बिना रिस्क केही छैन यसमा। हामीले बुझ्नुपर्ने कुराहरू। त्यस्तै आफ्नै जग्गा जमिनमा संसारकै सबैभन्दा ठुलो गानोडर्मा उत्पादन गर्ने कम्पनी डिएक्सन हो संसारभरिमा। गानोडर्मालाई संसारकै जडीबुटीको राजा मानिएको छ। अहिलेसम्म गानोडर्मा, जो कि डिएक्सन कम्पनीको प्रमुख उत्पादन गानोडर्मालाई टप्ने उत्पादनहरू अहिले संसारमा कुनै पनि उत्पादनहरू निक्लेको छैन। सो उत्पादनलाई एउटा प्रयोग गर्ने, एउटा विधिबाट विधिवत तरिकाले उत्पादन गर्ने जग्गा जमिन आफ्नै जग्गा जमिन भएकोले गर्दाखेरि यसलाई सबैका मान्छेहरूको रोजाइमा छ। डिएक्सन आफ्नै उत्पादन मार्केटिङ प्लान निर्माण गरी चलेको कम्पनी भएकोले यसले कसैको मार्केटिङ प्लानलाई चोरेर लिएको छैन, मार्केटिङ गर्ने तरिकालाई चोरेको छैन। यसले आफ्नै उत्पादनहरू बिक्री गर्छ। कसैले उत्पादन गरिदिएको सामानहरूलाई त्यहाँ ट्याग, डिएक्सनको ट्याग लगाएर अथवा लोगो लगाएर बिक्री वितरण गर्दैन। यसले स्वयं आफै उत्पादन गर्छ र यसको बिजनेस गर्ने आफ्नै मार्केटिङ प्लानहरू छ। सो कारणले पनि डिएक्सनलाई जहिले पनि मान्छेहरूको आफ्नो छनौटमा पार्न सफल बनेका छन्। त्यस्तै डिएक्सन कम्पनीले सस्तो मूल्यमा उच्च गुणस्तरको उत्पादन आफ्नो ग्राहकलाई उपलब्ध गराउने भएकोले यहाँ क्लियर हुनुहोस्। डिएक्सन कम्पनीको उत्पादन सुरुवातमा सबैजनालाई महँगै लाग्छ या सस्तो भनिँदैछ, यो मान्छेले हामीलाई झुटको खेती सिकाउँदैछ कि जस्तो पनि लाग्न सक्छ। तर म यहाँहरूलाई क्लियर गराउँछु, हो संसारमा तपाईँ हामी जस्तै एउटा श्रमिक वर्गलाई, तपाईँ हामी जस्तै एउटा नोकरी काम गर्ने व्यक्तिहरूको लागि डिएक्सन कम्पनीको उत्पादन महँगो छ, तर यसलाई आफ्नै यसको मार्केटिङ प्लानले तपाईँलाई सस्तोमा त के सित्तैमा फ्रीमा खाने सिस्टम तपाईँलाई दिएको छ, हामीलाई दिएको छ, जसलाई हामीले बुझ्न जरुरी छ। फर इक्जाम्पल, उदाहरणको लागि तपाईँहरूलाई बताउँछु म। सपोज डिएक्सन कम्पनीको सिस्टमले हाम्रो राजेन्द्र सर यहीँ हुनुहुन्छ, मैले बधाई दिन बाँकी छ उहाँलाई। उहाँलाई एकपटक तपाईँहरू सम्पूर्णको जोरदार तालीको साथ EST बधाई दिनलाई सपोर्ट गर्नुमा धेरै धेरै धन्यवाद। राजेन्द्र सरले उहाँले एउटा उदाहरण मात्रै दिँदैछु मैले, डिएक्सन कम्पनीको सिस्टमबाट EST बनिसके पश्चात उहाँको सिस्टममा डिएक्सन कम्पनीले 4000 रियल बोनस लगाइदियो भनेदेखि उहाँले त्यही 4000 रियलबाट 1000 रियलको सामान किनेर उहाँले टन्नै खानुहुन्छ, प्लस 3000 रियल बचाएर गोजीमा पनि हाल्नुहुन्छ भनेदेखि त्यो सित्तैमा भयो कि फ्रीमा भयो?
त्यो दुइटै भयो, सित्तैमा फ्रीमा।
केमा भयो? हाम्रो बुझ्ने शक्ति अलिक कमजोर छन्, थाहा छ नि। कुनै पनि मार्केटमा सेल लाग्छ, 1000 रियल महँगो हुन्छ, तर 999 रियल त्यही सस्तो हुन्छ। कुरा बुझ्नुभयो? 1000 रियल महँगो हुन्छ तर 999को ट्याग लागेको छ, ओहो यो कति सस्तो रहेछ भन्नुहुन्छ। त्यस्तै सित्तैमा भयो कि फ्रीमा भयो भन्न दुइटै एउटै हो नि, होइन? त्यस्तो छ डिएक्सन कम्पनीले दिने कुराहरू। अर्को, सानो लगानीमा संसारभरि छरिएर रहेको डिएक्सन कम्पनीको बिजनेस गर्ने अवसर प्रदान गर्ने भएकोले यसमा तपाईँले करोडको लगानी गर्न जरुरत छैन। तपाईँमा स्वास्थ्य अनि निरोगी बन्ने एउटा चाहना हुनु पर्यो र खल्तीबाट तपाईँले 300 देखि 350 रियलको सामान किन्ने एउटा हिम्मत गर्नु पर्यो। त्यति गरे बापत तपाईँलाई संसारको 190 भन्दा धेरैवटा देशमा लिगल्ली रूपमा चलेको कम्पनीमा तपाईँले बिजनेस गर्ने अवसर डिएक्सन कम्पनीले प्रदान गर्ने भएकोले। अर्को, संसारमा एक बजार, एक संसार एक बजारको नीति अवलम्बन गरी चल्ने कम्पनी संसारमा एउटै मात्रै छ, यो हो डिएक्सन कम्पनी। यही कम्पनीले मात्रै यो नीति अवलम्बन गरेको छ कि संसार एउटै हो अनि यसको मार्केटिङ पनि, यसको बिजनेस व्यवसाय पनि, बजार पनि एउटै हुनुपर्छ। मान्छे सबै एउटै हो, चाहे कालो होस् गोरो होस्, चाहे जुनसुकै धर्मको होस्, संस्कृतिको होस्, परम्पराको होस्, आखिर मान्छे मान्छे नै हो भनेर मात्रै डिएक्सन कम्पनीले सिकाएको छ। संसारमा अरू यस्तो कुनै पनि कम्पनीहरू छैन। हरेक विदेशमा बस्ने तपाईँ हामी जस्तो मानिसहरूको जिन्दगीमा गोरेटो छ तर गन्तव्य भने छैन। क्लियर हुनुहोस्। हामी 70,000देखि 1,20,000 रुपियाँसम्म नेपालमा कुनै पनि म्यान पावर एजेन्सीलाई तिरेर बुझाएर हामी एउटा गोरेटो बनाएर आएको छौँ साउदी अरब, तर यही हाम्रो गन्तव्य हो भन्ने होइन। क्लियर हुँदै हुनुहुन्छ? मेरो कुरा बुझ्दै हुनुहुन्छ? होइन भने अलिकति मोड्छु म, बुझ्नुभएको छैन भनेदेखि। सबै मेरो पनि गोरेटो छ तर गन्तव्य छैन, तपाईँको पनि गोरेटो छ तर गन्तव्य छैन। किनकि यहाँ आएर हामीले के गर्ने, के बनेर जाने, त्यो हाम्रो कुनै पनि लक्ष्य छैन। छ 2 वर्ष बितिन्छ, 2 लाख कमाइयो भनेदेखि गयो, अन्डा पानी बन्द, दारू पानी टन भयो, मजाले इन्जोय गर्यो, फर्केर आयो भन्ने हुन्छ, होइन?
लक्ष्य हाम्रो हो कि होइन? तर हामीलाई डिएक्सन कम्पनीले स्वास्थ्य, खुसी र समृद्धि नामको गोरेटोसँगै डायमन्ड नामको एउटा गन्तव्य, तपाईँलाई एउटा पोइन्ट जहाँ पुग्नुपर्ने एउटा लक्ष्यसहित केन्द्रसहित तपाईँलाई एउटा डिएक्सन कम्पनीले के बनाइदिएको छ? गन्तव्य बनाइदिएको छ। मित्रहरू, डिएक्सन कम्पनीले दिएको स्टार डायमन्ड नामको गन्तव्यमा पुग्नुहोस्। तपाईँको छोरो र तपाईँको नातिसम्मको भविष्य सुनिश्चित बनाइदिने गन्तव्य डिएक्सन कम्पनीले दिएको छ। यो अवसरलाई समयमै चिनेर रमाइलो गोरेटोलाई पहिलाउने हो भने सही समयमा डायमन्ड नामको गन्तव्यमा पुग्न सकिन्छ। यदि समयमा हामीले चिन्यौँ भनेदेखि, चिनेर पनि बच्चालाई हिरा दियो भनेदेखि त्यो गुन्चा अथवा खेलाउना केही मट्याङ्ग्रा सम्झेर उसले के गरिदिन्छ? डस्टबिनमा फुलाइदिन्छ, फ्याँकिदिन्छ। यो डिएक्सन एउटा हिरा हो, तर तपाईँ हामीले यसलाई चिन्न जरुरी छ, यसलाई बुझ्न जरुरी छ। यसलाई चिन्दै नचिनी, बुझ्दै नचिनी, नबुझिकन यसलाई डस्टबिनतिर फ्याँक्यौँ भनेदेखि मित्रहरू, अन्तिममा हामी बुढेसकाल बुढो अनि खोक्रो शरीर लिएर स्वदेश फर्कनु बाहेक अरू केही पनि पाइँदैन। होइन भने सधैँभरि मालिकको अराउ खटाउमा काम गर्ने गधा जस्तो जिन्दगी जिउनु सिवाय अरू केही पनि रहनेवाला छैन जो तपाईँ हाम्रो। किनकि तपाईँ हामीसँग गोरेटो छ, गन्तव्य छैन। यही गधाको जिन्दगी, गधाको गन्तव्य कहिले पनि हुँदैन। भारी टन्नै बोकाएर मालिकले कहाँसम्म पुर्याउने हो, मालिकको गन्तव्यमा चल्छ। त्यस्तै तपाईँ हाम्रो जिन्दगीमा पनि त्यही मालिकले गन्तव्य दिएको छ, दिनको 8 देखि 11 घन्टा ड्युटी गर, तिमीहरूलाई महिनामा यति दिन्छु भनेर बनाइदिएको छ। तर तपाईँ हाम्रो आफ्नो भने गन्तव्य केही पनि बनाउन सकेको छैन। यो चिजलाई हामीले बुझ्न जरुरी छ। सधैँभरि तपाईँ हामी यही गधाको जिन्दगी जिउने या भोलिका दिनमा संसारभर बिजनेस गर्न सक्ने एउटा बिजनेसम्यान बनेर जिउने, यो छनौट तपाईँ हाम्रो हो। यदि तपाईँ जहिले तहिले कम्पनीकै गधा बनेर चाहिँ बस्न चाहनुहुन्छ भनेदेखि ठिकै छ, यो हिरालाई तपाईँले डस्टबिनमा फ्याँकिदिनुहोस्। होइन संसारभरिकै बिजनेसम्यान हो भनेर खुल्लम खुल्ला रूपमा स्वतन्त्र बनेर हिँड्न चाहनुहुन्छ भनेदेखि तपाईँ जहिले डिएक्सन कम्पनीको सिस्टममा आउनुहोस्, डिएक्सन कम्पनीको मार्केटिङ प्लानलाई बुझ्नुहोस्। यो भविष्य सुनिश्चित बनाइदिने काम तपाईँको। प्लिज लान्सौँ तेस्रो नम्बरको भिडियो एउटा हेरौँ। अन्तिम भिडियो तपाईँलाई देखाउँछु, त्यसमा तपाईँहरूलाई कतिको चित्त बुझ्छ अनि म क्लियर गराउँछु है त। तयार हुनुहुन्छ? गुड मर्निङ डिएक्सन मिया मिया भन्नुपर्छ, अरबमा बस्नुहुन्छ। डिएक्सन धेरै धेरै धन्यवाद। अन्तिम।
हलिदाई आज बिरामी छ। हलो जुवा एकल गोरु अनि बाँझो खेत। हलो जुवा एकल गोरु अनि बाँझो खेत। सायद 14को हुँदो बाउको बेडो थाम्न उसले अनौठो छ। ऊ फालीबाटी जन्मियो, अनौसँगै हुर्कियो अनि जीवनभर जुवामा नारियो, कैयौँ हलमुल फेर्दै। रहर लाग्दो जवानीमा पनि उसलाई कहिले भुइँ आएन, किनकि काठको हलोसँग भुइँ साट्न मिल्दो रहेनछ। कहिलेकाहीँ गोरु एकअर्कोमा चढ्दा सुम्ला बस्ने गरी लौरो लाउँथ्यो र भन्थ्यो, भुइँ आएर डाम्नु अलमत्त भएको छ। तर आफू कहिले छिचरो भएन। मुन्टो बटारेर बर गोरुले मेलो काट्दा हलो छरप्प अठाएर तल आउँथ्यो, तर कहिले मेलो काटेन उसले, छेउकुना बाँझो छोडेन उसले, कहिल्यै कसैलाई ढाँटेन उसले। उसलाई रोगछाप, सूर्यछाप, आँसी र घामछाप, गिलास छाप, कहीँ केही छाप मतलब भएन उसलाई। न नीति न नेताको चिन्ता नै उसलाई। उसलाई केवल टन्ठो, सोइलो, डाँडो, जोतारो अनि फालीको मात्रै, बिष्ट, मेलो, छेउकुना अनि हालीको मात्रै। गतको जोरसित ढिँडो पिँडो पारेर खुर्लुत्त निल्दै भन्थ्यो, बजै अझै एक चोइलो, नत्र मेलो सकिन्न।
उसले संसार जिते जस्तै मान्थ्यो मिलो चाँडै सक्दा। यसरी बाँझा गराहरू, बाँझा फाँटहरू, बाँझा घरबारीहरू हराभरा बनाउँथ्यो र सबैले भन्थे उसको पाइलो मलिलो छ, सर्किलो छ। प्रकृतिसँग पौठे जोरी खेल्दै जीवन माटोका डल्लामा भिजाएर माटैमा सुन फलाउँदै बाँझा फाँटलाई जीवन दिए पनि हरियो फाँटले उसलाई कहिले जीवन दिएन। हो, माटैमा सुन फलाउँदै बाँझा फाँटलाई जीवन दिए पनि हरियो फाँटले उसलाई कहिले जीवन दिएन। उसको जीवनमा सधैँ राटा परिरहे, निधारमा गाँठा परिरहे। उसले कैयन हलगोरु फेर्यो, डाँडा फेर्यो, पाटी फेर्यो, सोइला फेर्यो, फाली फेर्यो, तर कहिले आफ्नो पाली फेरेन। उसले सिमखेत फेर्यो, गैरी खेत फेर्यो, टारी फेर्यो, तर कहिले लाज ढाकिने गरी बुढीको सारी फेरेन। उसले रोजेर बर्खामा जीवन रोपे पनि पारिला घामसँगै कहिले हिउँद भरेन। फाँट आफ्नै हुँदा एक सुरको नभएकोमा सुर्ता गरेन, मुरे फलाएर मानो भरेन, ओत्लाउने छानो भरेन। त्यसैले उहिले ऊ इमाने थियो, अहिले ऊ बेइमानी भएको छ। अहिले ऊ भोटो जस्तै भएको छ। पाखुरा दरा हुँदा ऊ सबैको थियो। अहिले तिग्रामा बल छैन र वरिपरि कसैको खलबल छैन। हिजो हलगुरु साथै हलो सिराने थियो, हरियो फाँट थियो, बिष्ट थिए। आज न उसको हलो छ, न उसको खलो छ, न उसको सिरानी छ, किनकि हलिदाई आज बिरामी छ।
धन्यवाद। केही कुरा मनन गर्नुभयो? यो भिडियो मैले तपाईहरुलाई अन्तिममा देखाउनुको कारण तपाई हाम्रो पनि जिन्दगी यही हलिदाईसँग मिल्छ, किनकि बल छ, बुद्धि छ, हाम्रो दिमाग अटोमेटिकली हामीले चलाउन सक्ने क्षमता छ, तर सारा बल बुद्धि सबै चिजहरू हामीले साउ बनाउँदा, कम्पनीको महाजन मालिक बनाउँदालाई हामीले जिन्दगी सुम्पेका छौँ। अन्तत यही हलिदाई जस्तो पैसा छैन तपाईँ हाम्रो गोजीमा, तपाईँ हामीलाई समृद्धि छैन, तपाईँ हामीलाई खुसी छैन। अन्तत हामी बुढेसकालको एउटा रोगी शरीर लिएर नेपाल फर्किने सिवाय अरू केही पनि छैन। तर मित्रहरू, डिएक्सन कम्पनीको सिस्टमले यो हलिदाईबाट मुक्त बनाउन सक्ने क्षमता छ, किनकि तपाईँले मेहनत गर्नुहोस्। डिएक्सन कम्पनीको सिस्टममा 1 देखि 3 वर्षसम्म दिल खोलेर मेहनत गर्नुभयो भनेदेखि भोलिका दिनमा यो हलिदाई, यो बिरामी हलिदाई, यो रोगी फलिएको हलिदाई होइन, तपाईँ भोलिका दिनमा संसारले चिन्ने एउटा हिरा बनेर स्वदेश फर्काउने जिम्मा डिएक्सनको छ। तसर्थ मित्रहरू, अन्तिममा सफलता अनि स्वास्थ्य समृद्धि बनेर नेपाल त्यही मान्छे पुग्छ जसले यो प्रवासको गल्ली गल्लीमा, प्रवासको बस्ती बस्तीहरूमा, कम्पनी कम्पनीहरूमा आफ्नो रगत र पसिनासँग पैसा साटेको छ। त्यो साट्दा साट्दै रोगी पीडित बनेर संसार जित्ने एउटा सोच बनाएर डिएक्सन कम्पनीको सिस्टममा आएको छ। त्यही मान्छे स्वास्थ्य बन्छ, निरोगी बन्छ, समृद्धि बन्छ, खुसी बनेर स्वतन्त्र जिन्दगी लिएर नेपाल पुग्छ। तसर्थ त्यही चाहना, त्यही सोच लिएर अघि बढ्नुहोस् भन्दै मेरो केही शब्दहरू यही अन्त्य गर्न चाहन्छु। यदि बिचमा राईको छोरो कुनै गल्ती, कमी कमजोरीहरू, त्रुटिहरू मबाट भयो भनेदेखि क्षमा चाहन्छु। भएको पत्ता लगाउनु भयो भनेदेखि प्लिज तपाईँहरूको सल्लाह, सुझाव, माया चाहिन्छ मलाई, अझै पनि साथ र हौसला चाहिन्छ मलाई। म संसारभरिका एउटा गरिब निभुखा मान्छेलाई परिवर्तन बनाएर डिएक्सन कम्पनीको सिस्टमबाट डाइभर्ट बनाएर स्वदेश फर्काउने प्लानमा चलेको छु। समर्थन चाहिन्छ मलाई भन्दै बिदा हुन चाहन्छु। सो धन्यवाद। गुड मर्निङ डिएक्सन, डिएक्सन, तपाईँ हामी धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, तल रातो बटनलाई क्लिक गरिदिनु होला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गर्दै गर्नुहोला।